रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म 55 मिनट तपाईँले नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित गतिविधि र विभिन्न अतिथिसँग एकल र सामूहिक रूपमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर बहस गर्ने गर्छौँ। हामीले भन्ने गरेका छौँ, यो सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बहसमूलक कार्यक्रम हो। आज हामी पछिल्लो समयको नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिका साथमा नेपालको सामुदायिक र निजी तथा आवासीय शिक्षाका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी निजी शिक्षा क्षेत्रका चुनौती र अवसरहरू के छन्, निजी शिक्षा कुन रूपमा अघि बढिरहेको छ, 40 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ मसँग Holy Garden Boarding High School Balaju काठमाडौँका संस्थापक प्रिन्सिपल किरण प्रधानज्यू। उहाँको जन्म 2010मा मेची कमानमा भएको हो। दार्जिलिङको सेन्ट रोबर्ट्सबाट स्कुलिङ शिक्षा प्राप्त गर्नुभएका किरण प्रधानज्यूले 2028 सालमा त्रिभुवन विश्वविद्यालयबाट आइएससी, त्यस्तै गरी त्रिचन्द्र कलेजबाट बीएससी र त्रिभुवन विश्वविद्यालयबाटै बीएड एमएड तहसम्मको अध्ययन गर्नुभयो र अहिले भारतको दिल्ली युनिभर्सिटीबाट पीएचडी लगभग सकाउने अन्तिम क्रममा पनि उहाँ रहनुभएको छ। सँगसँगै उहाँ सङ्गीतका एकदमै आदरणीय र सिनियर गायक सङ्गीतकार पनि हुनुहुन्छ, सिनेमाका निर्माता पनि हुनुहुन्छ। 2037-38 सालमा पहिलोपटक नेपालमा प्रयास नामक भिडियो सिनेमा उहाँले निर्देशन सँगसँगै निर्माण गर्नुभएको थियो। अनि 2047 सालमा कस्तुरी नामक सिनेमा निर्माण, निर्देशन र अभिनेताको रूपमा पनि उहाँले सो सिनेमामा काम गर्नुभएको थियो। विभिन्न आयामहरू छन् उहाँका जीवनका। सँगसँगै उहाँले गोपाल योन्जन, अम्बर गुरुङ, दिव्य खालिङ, नातिकाजी शिवशङ्कर लगायतका सङ्गीतकारका सङ्गीतमा गीत समेत गाउनुभएको छ। सिनेमामा दर्जनौँ सिनेमामा पार्श्व गायकको भूमिका समेत निर्वाह गर्नुभएको छ। यी डाइनामिक व्यक्तित्व हुनुहुन्छ हामीसँग किरण प्रधानज्यू। आज हामी शैक्षिक कुराकानी मात्रै गर्छौँ। यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद।
साङ्गीतिक कार्यक्रममा त यहाँलाई मैले धेरै कार्यक्रममा अन्तर्वार्ता गरिसकेको छु। आज अलिकति फरक तरिकाले कुराकानी गर्न मन लाग्यो यहाँसँग।
हुन्छ, हुन्छ नि।
सङ्गीतमा र कला साहित्य क्षेत्रमा अलिकति बढी रस पसेको वा आफ्नो जीवनको लगाव नै अलिकति बढी त्यता देखिन्छ तपाईँको योगदानलाई सरसर्ती हेर्दाखेरि।
ज्यू, हजुर,
धेरैलाई थाहा नहुन सक्छ, 40 वर्षदेखि यहाँ शिक्षा क्षेत्रमा हुनुहुन्छ। यहाँले स्थापना गरेको विद्यालयबाट हजारौँ विद्यार्थी पास आउट भएर आज देश विदेशका विभिन्न आफ्नो आफ्नो क्षेत्रमा एउटा प्रतिष्ठा कमाइसकेका विद्यार्थीहरू छन्, त्यो आफ्नो ठाउँमा छ।
ज्यू।
कला सङ्गीतको व्यक्ति शिक्षा क्षेत्रमा त्यति बेला कसरी जानुभएको थियो, कसरी विद्यालय स्थापना गर्नुभयो यहाँले?
यसको पनि अलिकति लामो कथा त छ प्रसङ्ग, तर मैले छोटकरीमा भनौँ। म आइएससी पढ्दै गर्दाखेरि मेरो आइएससीको खास प्लान चाहिँ के थियो भन्दाखेरि डक्टर बन्ने। मेरो बुवाको आमाको इच्छा पनि डक्टरै होस् भन्ने थियो। तर पछि गएर कुरो के पर्यो भन्दाखेरि त्यति बेला फर्स्ट डिभिजनमा ल्याउनु भनेको धेरै हम्मेको कुरा थियो, 2030 सालतिरको कुराहरू होइन। अनि मेरो चाहिँ 58% आएको थियो। अनि सोर्स फोर्स थिएन त्यति बेला आफ्नो, र कोलम्बो प्लानमा जाने इच्छा हुँदाहुँदै पनि पाइएन। अनि मेरो बुवा पनि युनिभर्सिटीमा पढाउने, मेरो मुवा पनि आनन्दकुटी स्कुलमा पढाउनुहुन्थ्यो, शिक्षिका नै हुनुहुन्थ्यो। र बालाजु क्षेत्रमा त्यस बेलाको पञ्चायतकालमा पञ्च एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ बुवाको विद्यार्थी रहेछ, अनि सर ल तपाईँहरूले त दार्जिलिङमा चाहिँ अध्ययन गरेर आउनु भएको मान्छेहरू, हाम्रो क्षेत्रलाई पनि अलिकति शिक्षामा उ गर्नु पर्यो, हेल्प गर्नु पर्यो भन्यो। अनि मेरो त कोही पनि छैन, म त युनिभर्सिटी पढाउँछु भनेर भन्दा, तपाईँको छोरा छ नि आइएससी गर्ने, उहाँलाई राखिदिनुहोस् न अहिले भनेर भन्नुभएछ। अनि बुवाले बेलुका आएर मलाई भन्नुभयो, ल स्कुल खोल भन्दैछ, त्यहाँ साथीहरूले बच्चा खोजिदिन्छु रे, ल त्यहाँ स्कुल चला तैँले भनेर भन्नुभयो। म आइएससी भर्खर सकेको मात्रै थिएँ। अनि ल हुन्छ भनेर हामी स्कुल खोल्नपट्टि लाग्यौँ। बुवाले सबै चाँजो पाँजो मिलाइदिनु भयो। त्यसपछि त्यही बेला त्यही वर्षदेखिको म एज अ प्रिन्सिपलको रूपमा त्यहाँ कार्यरत भएँ। मेरो श्रीमती पनि मसँगै, हामी दुईजना भएर 17 जना विद्यार्थी उहाँले खोजिदिनु भयो। मैले चाहिँ हाम्रो घर स्वयम्भूबाट बालाजुसम्म जाँदा, यो त बजारबाट भएर जाँदा 17 जना अर्को बटुलेर 34 जना बच्चा बनाएर स्कुल सुरु गरेको 2033 सालमा।
33 सालको बालाजुको यहाँ मलाई थाहा छ तपाईँको स्कुल अहिले ठ्याक्कै कहाँनिर छ।
ज्यू ज्यू
म मेरो मानसपटलमा एउटा नक्सा बनाउन सक्छु, धेरैलाई थाहा होला रेडियो सुन्ने श्रोतालाई पनि।
ज्यू ज्यू गङ्गा हलको छेउमा।
त्यति बेलाको काठमाडौँ बालाजुमा त तपाईँले जहाँ विद्यालय सुरुवात गर्नुभएको थियो बस्ती पनि लगभग थिएन।
ज्यू, एकदम एकदम कम्ती थियो। भर्खर रिङ रोडको तयारी मात्रै भएको थियो, त्यहाँ पिच पनि भएको थिएन। त्यो ढिस्कोहरू बनाएर त्यो खेतलाई उचालेर माटो हालेर बल्ल त्यहाँ त्यो के भन्छ त्यसलाई, त्यो ढुङ्गाहरू रोडाहरू ओछ्याएको थियो, पिच पनि भएको थिएन त्यति बेला स्थापना गर्दाखेरि।
रोडाहरू विद्यालय स्थापना गर्दा त्यो अहिले कस्तो लाग्छ त्यो परिकल्पना त्यति बेलाको विद्यालय चल्ला, स्थापना गरिएला अथवा यो रूपमा आउला भनेर सोचेर गर्नुभएको थियो या?
र त्यो त यसो अहिले त होइन, त्यस्तो सोच त थिएन अघि। जस्तै एउटा के भने बुवाले भन्नुभयो, बुवा पनि त्यही क्षेत्रमा, मुवा पनि त्यही क्षेत्रमा, अनि यसो विचार गऱ्यौँ अब डक्टर हुन सकिएन अहिले, कि हेर्दै जाउँ पढ्दै जाउँ ल भनेर भन्यो। अनि त्यसपछि केही वर्ष त मेरो पढाइ पनि डिस्टर्बै भयो, स्टपै गर्नु पर्यो होइन, आइएससी बसेर। अनि पछि 34 सालमा मात्रै मैले बिएससी जोइन गरेँ त्रिचन्द्रमा। 34 सालमा जोइन गरेको, 36 सालमा त विद्रोह सुरु भइहाल्यो। त्यो पनि हाम्रै कलेजबाटै सुरु भएको हो त्यो, त्रिचन्द्रबाटै कालो झन्डा भुट्टोको मृत्युदण्ड दिएको अगेन्स्टमा युनिभर्सिटीबाट साथीहरू दुई चारजना आए, क्लासैबाट चाहिँ हामीहरू सबलाई टिपेर लिएर गए।
त्रिचन्द्रबाटै। आहा आहा।
धन्न त्यति बेला चाहिँ पुलिसको डन्डा खानाबाट चाहिँ बचियो। त्यो हाम्रो लैनचौरको त्यो दुध डेयरी छ नि, त्यो दुध डेयरीको तलबाट त्यो ऊ के अरे सामाखुसी झर्ने त्यो ओह्रालोमा, त्यति बेला त झ्याङै झ्याङ त्यो घरहरू थिएन धेरै थियो। त्यहाँबाट उफ्रिँदै उफ्रिँदै झ्याङमा उफ्रिँदै हामी घर भएको थियौँ कि। त्यसकारण त्यहाँ पनि अलिअलि डिस्टर्ब त भयो, तर पनि जे होस् सकियो 38 सालमा, ए 36 सालमा सकियो। त्यसपछि 2 वर्ष 3 वर्षपछि फेरि स्कुलमा अब एडुकेसन चाहिन्छ भन्ने हिसाबले अनि त्यो तलको पुतली सडकको त्यो एउटा स्कुल छ नि, पद्मोदय स्कुल, त्यहाँ चाहिँ रातिको चल्थ्यो कलेज। अनि बिएड, मेरो बुवा पनि अब युनिभर्सिटीमा पढाउनु भएकोले त्यहाँबाट बिएड खोलेको छ, त्यहाँ बिएड जा भनेर भन्नुभयो र एक वर्ष बिएड गरेर त्यसपछि फेरि त्यसलाई कन्टिन्यू गर्नको लागि अलिकति टाइम लाग्यो।
म अहिले केही बेरमा कुराकानी उठाउँछु। यहाँको स्कुलिङ सेन्ट रोबर्ट स्कुल सँगसँगै यहाँले नेपालमा आएर अध्ययन गर्नुभएको यहाँको ब्याचलर्स र मास्टर डिग्री तहको त्यति बेलाको पढाइको तात्विक भिन्नता सँगसँगै हामी नेपालको शिक्षा शिक्षण पद्धति पाठ्यक्रम लगायतका सरकारी पोलिसीभित्र रहेर निजी विद्यालयले गर्ने विभिन्न नीति नियमको पनि कुराकानी गर्छौँ। यति बेला पहिलो प्रचार सामग्रीको पालो भएको छ। 5:15 गइसकेको छ। रेडियो कान्तिपुरको घडीमा देशभित्र या विदेशबाट हामीलाई सुन्ने श्रोताले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा अब पोस्ट हुने स्ट्याटसको मुनि जस्ताको तस्तै प्रश्न सोध्न सक्नुहुन्छ। मसँग 40 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व किरण प्रधान हुनुहुन्छ। जाउँ व्यापारिक विश्रामपट्टि। यहाँलाई फेरि स्वागत छ एजुकेसन टकमा। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले यो कार्यक्रममा बहस गर्ने गर्छौँ। नवराजको साथमा म भूपेन्द्र छु। आज मसँग 4 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व किरण प्रधान हुनुहुन्छ। होली गार्डन बोर्डिङ हाई स्कुलका संस्थापक प्रिन्सिपल, जुन बालाजु काठमाडौँमा रहेको छ। अघि हामीले सानो पृष्ठभूमि पनि राख्यौँ। मैले उहाँको स्कुलिङको कुरा र नेपाली शिक्षाको तुलनात्मक कुरा गर्दैछु। जस्तो यहाँले मेचीमा जन्मिनु भएको व्यक्ति, मेचीको कमान, चिया कमानमा जन्मिनु भएको व्यक्ति, हुन त त्यति बेला नेपालभित्र राम्रो शिक्षा छैन भनेर पनि होला धेरैहरू दार्जिलिङ सिक्किमतिर गएर अध्ययन गर्ने, विशेष गरी हाई स्कुल लेभलको शिक्षा त्यताबाट लिने प्रचलन रहेको देखिन्छ।
ज्यू, चिया कमानमा। ज्यू ज्यू हो ज्यू
दार्जिलिङमा त्यति बेला सुविधा सम्पन्न शिक्षा थियो।
हो
जस्तो तपाईँले स्कुल तहको शिक्षा दार्जिलिङमा लिएर त्रिचन्द्र कलेज पढ्न आउनुभयो, त्यति बेलाको यहाँको अनुभव कस्तो छ?
ज्यू हो।
त्यो तुलनात्मक अध्ययन गर्नु पर्यो भने, आज अनुभव बताउनु पर्यो भने, स्कुल लेभलमा अध्ययन गरेको एउटा शिक्षाको लेभल र यता कलेजमा आउँदाखेरि त्रिचन्द्र कलेजमा नेपालभित्र आएर अध्ययन गर्दाको लेभल कस्तो थियो त्यति बेलाको?
अब ज्यू, त्यो मैले आइएससी चाहिँ आनन्दकुटी साइन्स कलेजमा गरेको हो। त्यति बेला म एसएलसी पास गर्दा, स्कुल फाइनल पास गर्दाखेरि म जस्ट 14 वर्षको मात्रै थिएँ।
14 वर्षमा पास गरेर आएको। अनि यहाँ आएर जोइन गर्दाखेरि एउटा नयाँ भर्खरको अब 14 वर्षको केटोलाई कस्तो अनुभव हुन्छ र कि एकदमै नौलो नौलो कुरोहरू भयो सबै कुरो। र भाग्यवश त्यति बेला हामीलाई पढाउने फिजिक्स केमिस्ट्रीको सरहरू चाहिँ, सर र मिसहरू चाहिँ रसियनहरू हुनुहुन्थ्यो। त्यति बेला आनन्दकुटीको रिलेसन चाहिँ रसियासँग रहेछ र त्यहाँ पढाउने टिचर्सहरूसँगको त्यो रसियनहरूसँगको सम्पर्कले धेरै कुराहरू डिफ्रेन्ट स्टाइल भयो कि। जस्तो त्यहाँ मेरो मामाको घरमा बसेर मैले दार्जिलिङमा जुन शिक्षा एजुकेसन लिएँ त्यो भन्दाखेरि कम थिएन, यहाँ राम्रो थियो त्यति बेला चाहिँ अझ भन्ने हो भने, किनभने अब फेरि साइन्स भन्ने विषय नै प्र्याक्टिकल बेस हो र हर विषयलाई हामीले प्र्याक्टिकल्ली चाहिँ गर्थ्यौँ होइन, प्र्याक्टिकल्ली नै सबै कुरो गर्नुपर्ने। र एउटा विषय थियो त्यहाँ पञ्चायत भन्ने पढाइन्थ्यो त्यो बेलामा, पञ्चायत भन्ने कलेजमै पञ्चायत भनेर पढ्नु पर्थ्यो एक विषय, त्यो 100 मार्क्सकै थियो, अनिवार्य थियो त्यो।
कलेजमा अनिवार्य।
अनि त्यति बेला पञ्चायत के हो र पञ्चायतले कसरी फङ्सन गर्छ भन्ने कुराहरू चाहिँ अलिअलि जानकारी त्यति बेला पढ्यो। त्यो हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ एकदमै नौलो विषय थियो। तर त्यसमा पनि मैले 68% लिएर आएँ 100मा। त्यो चाहिँ मेरो लागि आइएससी पढ्दाको कुरा, आइएससी पढ्दा बिएससीमा थिएन, आइएससीमा चाहिँ त्यो पञ्चायत पढ्नै पर्थ्यो।
यो आइएससी पढ्दाको कुरो।
रमाइलो थियो कि त्यो अचम्म लागेको थियो हामीलाई कि यो कस्तो खालको विषय होला पञ्चायत भनेर नाम। एक त अब नेपालमा आइसकेपछि पञ्चायत अचम्म अचम्म लागेको थियो। तर त्यो एउटा अचम्म बाहेक अरू अब साइन्समा अब त्यो biology, chemistry, physics, English, math पढ्नु परेन त्यति बेला हामीलाई। अचम्म फेरि त्यो थियो, हामीले चाहिँ सोचेको थियौँ म्याथ पढ्नुपर्छ होला कम्पलसरी म्याथ भनेर। पछि चाहिँ आइएससीमा राख्यो, हाम्रो पालामा थिएन त्यति बेला।
फिजिक्समा पनि म्याथ थिएन।
होइन, फिजिक्समा म्याथ त थियो, क्यालकुलेसन त अलिअलि आउँथ्यो केमिस्ट्री फिजिक्समा, तर त्यत्तिको अहिले जतिको अहिले जुन चाहिँ राखेको छ क्लास 8, 9, 10मा त्यो कोर्स हेर्दाखेरि हाम्रो आइएससीको कोर्स अहिले छ,
8, 9, 10 को कोर्स भनेपछि त्यति बेलाको भन्दा अहिलेको टफ हो।
8, 9, 10को कोर्स अहिले एकदमै टफ छ अहिलेलाई। अहिलेको बच्चाहरूलाई धेरै गाह्रो विषय छ।
अब यही बिन्दुमा ठ्याक्कै आउँछु म। अहिलेको नेपालको शिक्षालाई विश्व समकक्षमा राखेर हेर्नु पर्यो भने यहाँले कहाँ पाउनुहुन्छ?
जो जो
अहिले त अब धेरै परिवर्तनहरू आइसके होइन?
हो, धेरै धेरै छ। अब जस्तो मैले अलिकति मेरो सम्पर्क अथवा चाहिँ मेरो मैले घुम्न जान पाएको जापानको एजुकेसन फिल्डमा जापानिजहरूसँगको मेरो स्कुलको रिलेसन भएकोले मैले त्यहाँ धेरै वर्ष धेरैपल्ट गएँ, इङ्ल्यान्डकोमा गएँ र अमेरिकामा अलिक कम र अस्ट्रेलियामा पनि एक दुईवटा स्कुलहरूको यसो भिजिट गरेँ। हाम्रो स्कुल एजुकेसनमा सबैभन्दाखेरि अरू देशहरूको भन्दाखेरि राम्रो चाहिँ म्याथमेटिक्समा हाम्रो देशका बच्चाहरू स्कुल लेभलमा चाहिँ, स्कुल लेभलमा धेरै माथि, तर कलेज लेभलमा गएपछि फेरि त्यो ठ्याक्कै उल्टा छ, ठ्याक्कै उल्टा छ।
हाम्रो देशका
कलेज लेभलमा गइसकेपछि चाहिँ हाम्रो कलेजको बच्चाहरूको चाहिँ एकदम तल्लो लेभल, उनीहरूको चाहिँ एकदमै माथिल्लो लेभलमा छ पढाइको स्तर नि।
पढाइ।
र त्यसले गर्दाखेरि अहिले हामीले जुन किसिमले अब निजी विद्यालयहरू खोलेर हामीले जुन किसिमको समाजमा सेवा गर्न कोसिस गरेका छौँ, अघि सफलता प्राप्त भएको छ भनौँ, त्यसमा त्यो एक प्रकारले च्यालेन्जिङ हुँदाहुँदै पनि हामीले अहिले देशको मात्रै लेभललाई नहेरेर इन्टरनेसनल लेभललाई हेरेर कम्पिट गरिरहेको छौँ। र हाम्रो होइन, हामीहरूको सफल पनि भएको छौँ।
त्यस्तो लाग्छ।
मैले अब एसएलसी पठाएको 2047 सालदेखिको अहिलेसम्मको अब 73 साल भन्दाखेरि तपाईँको झन्डै झन्डै नै 26-27 वर्ष हुन लाग्यो होइन। जति पनि प्रडक्टहरू निक्लेको छ उनीहरू यही देशमा पनि राम्रो पोस्टमा, राम्रो कम्पिटिसनको फिल्डमा उनीहरू सक्सेस भएर आएका छन् र विदेशमा पनि राम्रो राम्रो ठाउँहरूमा उनीहरूले जागिर पाएका छन्, त्यहाँ गएर पनि राम्रो काम गरिरहेका छन्।
लगभग 70% जति सामुदायिक भनौँ न सरकारी शिक्षा छ।
जी जी। अब इन टोटलमा सरकारको हिसाबले गणना गर्दा चाहिँ हजुर धेरै धेरै चाहिँ हो, पक्का हो।
सरकारले जति टोटलमा हेर्दाखेरि सरकारले ठुलै बजेट लगानी गर्छ शिक्षा क्षेत्रमा, तर ठुलो परिवर्तन ल्याउनु पर्ने हो। जस्तो हामीले युरोप अमेरिकाको शिक्षाको कुरा गऱ्यौँ हेऱ्यौँ भने सरकारी स्कुल, विद्यालय, विश्वविद्यालय, कलेजहरू नै बलियो, पहिलो प्राथमिकता, सिट नपाउने, अनेक खालको मेहनत गर्नुपर्ने।
हो हो। यी भारतमै कस्तो छ गभर्मेन्ट स्कुल भनेपछि
छ हैन। नेपालमा किन यस्तो भयो? यो सरकारको लापरवाही हो या शिक्षा क्षेत्रमा लागि परेका व्यक्तिको लापरवाही हो या शिक्षक शिक्षिकाको या अभिभावकले सकारात्मक रूपले सोचेनन् या समाजका तपाईँहरू जस्तै शिक्षित बुजुर्ग व्यक्तिहरूले सरकारी शिक्षालाई, सामुदायिक शिक्षालाई बलियो बनाउनुपर्छ भनेर नसोचेर निजी शिक्षालयहरू खोलेर सरकारी शिक्षालाई नै चुनौती दिनुभयो, यो के हो?
होइन।
यो किन यस्तो भयो?
यहाँले जुन चाहिँ जतिवटा पनि प्रसङ्ग राख्नु पनि फल्ना अथवा यो फल्ना जति पनि भन्नुभयो त्यो सबै कुरो नै हो। वास्तवमा भन्ने हो भने सुरुदेखिकै सबभन्दा पहिला त सरकारी नीति नै हो। सरकारले के गर्यो, अब जस्तो जापानको एउटा उदाहरण लिने हो भने इक्जाम्पल, म मेरो स्कुलमा पनि म टाइम टु टाइम भन्ने गर्छु र कतिवटा फोरममा म प्याप्सनमा पनि सम्बन्धित भएकोले प्याप्सनको फोरमहरूमा पनि भन्ने गरेका थिएँ। जापानमा बिहान त्यो टिचर गएपछि मेरो साथीहरू जसले मलाई उता बोलाउँथ्यो उनीहरू बिहान मलाई घरमा छोडेर उनीहरू 7:30 त स्कुल पुग्थ्यो र बेलुका आउँदाखेरि पनि 5:30 6 7 बज्थ्यो उनीहरू। अनि मैले भन्थेँ तिमीहरू किन यति साह्रो मरिमेट्छौ आमामा, बिहान 6-7 बजीदेखिको स्कुल गएर बेलुका 7 बजी 13-14 घन्टा तिमीहरू स्कुलको लागि दिन्छौ, तलब कति पाउँछौ, तिमीहरूलाई के चाहिँ फेसिलिटी छ, इन्सेन्टिभ के छ भन्दाखेरि हाम्रो सरकारको नियममा के छ भन्दाखेरि एउटा टिचरले टिचिङ बाहेक अर्को विषयमा कहीँ आँखा लाउने च्याउनै पाउँदैन। यहाँ त पोलिटिक्सको लागि त झोला बोकेर हिँड्ने टिचरहरू चाहिँ पार्टीको झोला बोक्ने चाहिँ टिचर हुन्छन् होइन, त्यहाँ त ठ्याक्कै उल्टा छ कि। अनि किन चाहिँ त्यो राम्रो पक्षले ठाउँ पाउँदैन त होइन? जापानमा किन आज यस्तो संसारको टेक्नोलोजीलाई चाहिँ उसले अगाडि लिड गरिरहेको छ भन्दाखेरि यो कारणहरू छ कि त्यहाँ देखेको चाहिँ उनीहरूले के भन्यो, त्यो साथीहरूले के भन्यो भने हामीलाई पैसा पनि राम्रो दिन्छ, नेपाली पैसा। त्यति बेला म 1998मा जाँदाखेरि फर्स्ट टाइम जाँदाखेरि 97मा जाँदाखेरि फर्स्ट टाइम जाँदाखेरि म त्यो छक्क परेको, 250जना स्कुल लेभलको प्रिन्सिपलहरू, स्कुलको प्रिन्सिपलहरूसँग मैले एड्रेस गर्नु थियो कि। अनि मैले स्कुलको एजुकेसन सिस्टम हाम्रो नेपालको कस्तो छ भनेर उनीहरूलाई बताउनुको लागि मलाई जम्मा 10 मिनटको टाइम दिएको थियो स्पिच गर्नलाई। मैले त्यो स्पिच गर्दाखेरि उहाँहरूलाई भने पहिला त जुन देखेँ मैले जापानको टिचर्सहरू र जापानको एजुकेसन सिस्टम भनेको राइट टाइममा राइट डिसिजन गरेर राइट इम्प्लिमेन्टेसन गरेको देश पाएँ मैले भनेर भने मैले। तर एक्ज्याक्टली त्यही बेलामा हाम्रो नेपालमा चाहिँ पञ्चायतकालदेखि नै अब पञ्चायतले त मैले भने आइएससीमा पञ्चायत विषय पढ्नु पर्थ्यो भनेपछि त्यहाँको टिचरहरूलाई कतिको प्रेसर थियो होला पञ्चायतको विषयको होइन। अब आजको बेलामा पनि पञ्चायत नभए पनि त्योभन्दा बढी चाहिँ राजनीतिक प्रेसर छ। झोला नबोकिकन त्यो टिचरले एक प्रकारले भन्यो भने नियुक्ति पाउँदैन, स्थायित्व पाउँदैन, त्यहाँ तलब राम्रो पाउँदैन, भनेको ठाउँमा जान पाउँदैन भन्ने खालको चाहिँ जुन राजनीतिक त्यो घेरा थियो नि त्यसले बिगार्यो।
नियुक्ति पाएको छैन, पाउँदैन।
अनि त्यसलाई सरकारी नीतिले आँखा चिम्लिदियो कि सरकारले जापानले जस्तो टिचर भएपछि अरू ठाउँमा जानै पाउँदैनस्, तैँले एक्स्ट्रा ट्युसन पढाउनु पाउँदैनस् होइन, स्कुलमा जति पढाउँछस् त्यो चाहिँ बेस्ट पढाउनुपर्छ भनेर उर्दी लगाइदिएको भए। जस्तो अहिले सरकारले ट्राफिकले भनेको छ नि हर्न बजाउन पाउँदैन भने चाहिँ आजकल काठमाडौँको गल्लीमा बाटोतिर हर्न सुनिँदैन नि। अस्ट्रेलियातिर हो भने हर्न बजाउनु भनेको अर्कालाई गाली गर्नु हो होइन। हर्न बजायो भने चाहिँ मैले के गल्ती गरेर मेरो पछाडिको गाडीले मलाई हर्न बजायो भनेर चाहिँ मैले ठान्नुपर्छ गाली गर्यो भनेर। यहाँ त हर्न बजाउनु हो बाटो छोड भनेर भन्ने होइन, अथवा गाली गरेको त ठान्दैन नि, म पहिला जान्छु भनेर चाहिँ तछाड मछाड गर्ने, हर्न बजाउने, ट्याट्टा र टुटु। सरकारले यस्तै उर्दी चाहिँ शिक्षा क्षेत्रमा लगाइदियो भने नि निजी क्षेत्र र सरकारी क्षेत्र भनेर छुट्याइराख्नु पर्दैन थियो कि। निजी क्षेत्रलाई 2027 सालमा सरकारले नै अब ल शिक्षालाई चाहिँ निजीकरण गर्नुपर्छ र विद्यालयहरू खोल्न दिनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि नै हामीले पायौँ नि। मैले स्कुल खोल्दाखेरि काठमाडौँ भ्यालीभरिमा जम्मा 27वटा स्कुल थियो, टोटल स्कुल 27वटा थियो। त्यो चाहिँ कसरी थाहा पाएको भन्दाखेरि त्यस बेलाको तत्कालीन मुमा बडा महारानी सरकारको जन्मोत्सवमा बाल मन्दिरमा कार्यक्रम हुन्थ्यो र सबै भ्यालीभरिको स्कुलहरू बोलाएको थियो। त्यहाँ गन्दाखेरि जम्मा हामी 27जना प्रिन्सिपलहरू भेला भएको थियौँ। अनि आजको दिनमा मेरो एरियामा त्यो विष्णुमतीदेखि उता मात्रै 65वटा कि 70वटा स्कुल छ। हाम्रो बालाजु 16वटा त होइन, त्यो विष्णुमतीभन्दा उता मात्रै भन्दाखेरि कति धेरै स्कुलहरू चाहिँ यो बिजनेसको रूपमा आए अघि। यसले गर्दाखेरि विकृतिहरू डेफिनेटली ल्याउँछ। यो ल्याउने काम व्यक्तिले गरेको होइन, यो सरकारको नीतिले गरेको हो। यो म चाहिँ भन्छु सरकार हुनु त
भनेपछि अब सरकारी शिक्षा अथवा सामुदायिक शिक्षा हुन आज जुन अवस्थामा छ, जुन साख गिराइरहेको छ, दिनानुदिन गुणस्तर खस्किरहेको छ, झरिरहेको छ, अब सरकारी क्षेत्रकै कमजोरी हो, हाम्रो पनि कमजोरी हो भनेर स्वीकार्नु पऱ्यो होइन?
ज्यू ज्यू एक्ज्याक्टली हो नि हजुर।
हामी केही बेरमा पाठ्यक्रमको कुरा गर्छौँ अनि शिक्षण पद्धतिको पनि कुरा गर्छौँ। हामीले प्रयोगात्मक आधुनिक व्यवहारिक शिक्षाको कुरा गरिरहँदाखेरि हामी आजको समयसम्म पनि त्यही सैद्धान्तिक पद्धतिमा छौँ। किन यो विषयमा कुराकानी हुनेछ। अर्को चरणको कुराकानीमा हामी जाउँ दोस्रो चरणको प्रचार सामग्रीतर्फ। 5:40 गइसकेको छ रेडियो कान्तिपुरको घडीमा। एजुकेसन टक सुनिरहनु भएको छ तपाईँले देशभित्र अनि संसारभरिबाट। मसँग आजको एजुकेसन टकमा 4 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा निरन्तर रूपमा अहोरात्र लागिपर्नुभएका बहुआयामिक व्यक्तित्व किरण प्रधान हुनुहुन्छ। पेसा उहाँको शिक्षा मात्रै होइन, गायन पनि सङ्गीत पनि पेसा हो। सँगसँगै उहाँले जीवनको एक कालखण्डमा सिनेमा निर्माण समेत गर्नुभयो। त्यो पनि अर्को एउटा रमाइलो पाटो छ। सङ्गीत सिनेमा विद्यालयको कोर्समा अथवा नेपालको शिक्षामा कहाँ छ, यो विषयमा पनि मैले केही बेरमा कुराकानी गर्छु। त्योभन्दा अघि मैले अघि पाठ्यक्रमको कुरा को प्रसङ्ग उठाएँ, सँगसँगै शिक्षण पद्धतिको पनि। हामीले प्रयोगात्मक व्यवहारिक शिक्षा भनेर भनिरहेका छौँ। परिवर्तन के भयो भने कालो पार्टीबाट हामी सेतो पार्टीमा वा ग्रिन पार्टीमा आयौँ, चकबाट मार्करमा बोर्डमा आयौँ, अनि व्यवहारिक शिक्षा प्रयोगात्मक शिक्षा भनेर हामीले कम्प्युटर ल्याब बनायौँ होला। कति सुविधा सम्पन्न छ थाहा छैन, इमेल इन्टरनेटको सुविधा कति छ थाहा छैन, सँगसँगै केही साइन्सका ल्याबहरू बनायो होला, त्यहाँ सुविधा कति छ त्यो पनि थाहा हुँदैन। अहिले प्राय विद्यालयहरूले, विशेष गरी निजी विद्यालयहरूले त्यो आकर्षण देखाएर अभिभावक र विद्यार्थीलाई तान्ने गर्छन्, तर वास्तविकता, प्रयोगात्मकता, व्यवहारिकता कति छ, किन परिवर्तन हुन सकेका छैन?
यसलाई कोट्याउनलाई चाहिँ नि कहाँ पुग्नु पर्यो भन्दाखेरि तपाईँको 2027 सालमा जुन बेलामा नयाँ शिक्षा योजना पद्धतिको योजना सुरु गर्यो त्यति बेलाको तत्कालीन सरकारले, त्यो बेलामा ड्राफ्ट गरिएको नेपाल सरकारको करिकुलम, पाठ्यक्रम र जुन चाहिँ उद्देश्यहरू राखेको थियो, जति पानाको थियो नि, आज 2073 साल आइपुग्दासम्म पनि त्यही 2028 सालकै एजुकेसन प्लानलाई अथवा एजुकेसनको करिकुलमलाई कोही बेलामा बिचको पाना झिकेर अर्को पाना थप्ने, कोही बेला अगाडिको पाना निकालेर अर्को पाना थप्ने, कोही बेला पछाडिको पाना थपेर बेरूप बनाउने काम बाहेक अरू केही गरेको छैन। सबभन्दा दोष त्यहाँनिर छ। जस्तो एकछिनलाई भनौँ न, यसलाई अन्यथा नलिनु होला है, तर पनि कस्तो एउटा इक्जाम्पल दिनु, जस्तो एउटा ट्राफिकमा बगीखानामा एउटा हाकिम साहब नयाँ आउनुभयो भने उहाँले केही नयाँ कुरो गर्नको लागि आज यो बाटो चाहिँ वान वे छ भने भोलि त्यसलाई टु वे बनाइदिनुहुन्छ, अर्कोपट्टिलाई वान वे गरिदिनुहुन्छ। अथवा आज चाहिँ बेल्ट लाउनुपर्छ भनेर भन्छ, जहाँ कि जाम चाहिँ त्यस्तो लामो छ, त्यो बेल्टको औचित्य के हो, लगाएन भने पैसा तिर भनेर भनेपछि बेल्टको औचित्य छैन, त्यो त हाइवेको लागि हो। आजसम्म बेल्ट लगाएर काठमाडौँमा चाहिँ कुन चाहिँ मान्छे बाँचेको छ एक्सिडेन्ट भएकोमा? त्यस्तो कुनै छैन। भक्तपुरको एउटा लाइनमा 60 को स्पिडमा हिँड्ने भनेको छ। खैर त्यो एउटा इक्जाम्पलको रूपमा मात्रै मैले भने अघि। त्यस्तै शिक्षामा पनि खालि ट्रायल एन्ड एरर बेसिसमा मात्रै काम भइरहेको छ। आज देशमा राजनीतिक यत्रो ठुलो उथलपुथल भयो, तर शिक्षामा शिक्षाको योजना र करिकुलमलाई चेन्ज गर्ने कुरामा कसैले पनि त्यसलाई आँट गरेन भन्छु म चाहिँ। ड्रास्टिक चेन्ज हुनुपर्ने थियो कि वास्तवमा। अहिलेलाई त्यो पहिलाको कुरालाई सबैलाई फालिदिएर त्यो पञ्चायतको बेलामा पञ्चायत पढ्ने जुन चाहिँ प्रक्रिया थियो, पद्धति थियो, त्यसलाई चट्टै हटाएर जसरी संविधान नयाँ लेखियो, शिक्षाको लागि पनि योजना टोटल्ली नयाँ हुनुपर्ने थियो। कुनै पनि पाना त्यहाँनिर परिमार्जन होइन कि नयाँ नयाँ सोचमा आयो भने यहाँले राख्नुभएको जुन चाहिँ प्रश्न छ नि त्यसको उत्तर, किनभने हामी त बाध्य छौँ। एउटा सरकारले चाहिँ ल त स्कुल खोल भनेर एउटा पर्मिसन दिन्छ, त्यसपछि हामीहरूलाई 2062-63तिर आएर, 63मा आएर तिमीहरू सबै कम्पनीमा जान्छस् भने जा, व्यापार गर भनेर भन्यो। म आफै पनि प्याप्सनको अध्यक्ष भएको बेलामा म आफैले पनि विरोध गरेको कि हामी जुत्ता कारखाना होइन, हामी फ्याक्ट्री होइन, हामी गर्ने, हामी शिक्षा क्षेत्रमा लाउने व्यावसायिक सेवा गर्ने हो, हामीलाई यस्तो यो पक्षमा नलानुस् भन्दाखेरि त्यति बेला बाध्य गरायो, धेरैवटा प्रलोभन दिएर होइन। अब आज आएर ट्याक्स नतिरिकन सरकारले छोड्दैन। चौमासिक ट्याक्स, इन्कम ट्याक्स, शिक्षा कर ट्याक्स, टिचरहरूको ट्याक्स, विभिन्न ट्याक्सहरू भनेर 6वटा 7वटा ट्याक्सहरू हामीले तिर्छौँ। त्यो ट्याक्स तिर्नको लागि, पैसाको लागि त व्यवसाय गरेको हो, नाफामूलक हुनै पर्यो। जब कम्पनीमा गइसकेपछि त नाफा गर्नै पर्यो। त्यहाँ नाफा गर्नको लागि त त्यहाँ विभिन्न हत्कण्डाहरू अपनाउने बाटो त निकाल्नु पर्यो त। त्यसको लागि बाध्य भएर अहिले यहाँले राख्नु भएको कि मतलब स्कुल चाहिँ व्यापारमुखी बनाएको हो कि शिक्षामुखी बनाएको भन्ने हो। तर एउटा कुरो चाहिँ के कन्फर्म छ भन्दाखेरि निजी विद्यालयहरूले जति कन्ट्रिब्युट गरेको छ, एसएलसीको रेकर्ड हेर्ने हो मात्रै, त्यति मात्रै होइन कि डिसिप्लिनरी हिसाबले पनि हेर्ने हो भने निजी विद्यालयबाट निस्केका प्रडक्टहरू जति पनि छन् तिनीहरू वास्तवमा बेस्ट गरेको छन्। केही होला त्यो एरर भन्ने जहाँ पनि हुन्छ होइन, ग्रामरमा पनि राखिन्छ नि त्यस्तो कुरो होइन, के अरे अपवाद भनेर राखिन्छ। त्यस्तो अपवादहरूलाई छोड्ने हो भने निजी विद्यालयले गभर्मेन्टलाई 100% हेल्प गरेको छ।
बुदामा भन्दाखेरि निजी शिक्षा क्षेत्रका चुनौतीहरू के के छन्?
ज्यू, सबभन्दा ठुलो चुनौती त भनेको स्कुलको राम्रो एजुकेसन दिनका लागि संस्थापक अथवा चाहिँ प्रिन्सिपलले चाहेर पनि नयाँ कुरो इम्प्लिमेन्टेसन गर्न सक्दैन। जस्तो कि एउटा इक्जाम्पलको लागि मेरै इक्जाम्पल दिन्छु। मैले के सोचेँ भन्दाखेरि आज भन्दाखेरि 3-4 वर्ष अगाडिको कुरा हो, स्कुल लेभलमा पनि सिटिइभिटीको जस्तै क्लास 6 सम्म चाहिँ हामी बेसिक एजुकेसन दिउँ, त्यसपछि 6 पछि त्यो एउटा बच्चा एकछिनलाई भनौँ एउटा टायर बनाउने मान्छेको छोरा मेरोमा पढ्दैछ, उसले डक्टरको इच्छा गरेको छैन, इन्जिनियरको इच्छा गरेको छैन, उसले बाउकै व्यवसाय चाहिँ गर्छु भनेर भनेको छ भने उसलाई त्यही टायर चाहिँ राम्रोसँगले टेक्नोलोजी नयाँ प्रयोग गरेर टायर रिसोल गर्ने, टायर टाल्ने होइन, टायरलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ र बलियो बनाउन सकिन्छ र लङ टर्म चल्न सक्छ भन्ने शिक्षा दिनु क्लास 6 देखि नै पायो भने उसले त 10 क्लास 12 क्लाससम्म पुग्दाखेरि त ऊ त एक्सपर्ट भइसक्छ नि, ऊ त देशको एकदम राम्रो एउटा टेक्निसियन भएर निस्किनु सक्छ। त्यो कुरो दिनुहोस् भनेर म सिटिभिटीमा जाँदाखेरि सर स्कुल लेभलमा सिटिभिटीले चाहिँ काम गर्न मिल्दैन, अहिले त्यो नियम छैन सर, अब तपाईँले गर्न चाहनुहुन्छ गर्नुहोस् होइन, तपाईँको करिकुलम डिपार्टमेन्टले चाहिँ कस्तो पर्मिसन दिन्छ त्यहाँ सोध्नुहोस्, होइन भने यो चाहिँ छैन भन्यो। तर त्यसको तेस्रो वर्षपछि क्लास 6मा एउटा ओबिटी भनेर चाहिँ एउटा आयो कि नयाँ विषय राख्यो, 6 देखि 8 सम्म, योपालि 8को लास्ट इयर 8को किताब राख्यो। त्यसमा त्यो यति धेरै चाहिँ ऊहरू दिएको छ कि पाठहरू विभिन्न उसको, अनि त्यो सोद्धाखेरि किन यत्रो धेरै राख्यो, तिनीहरू रक्सी बनाउने पनि छ, तिनीहरू कुखुरा पालन पनि छ, ती भैँसी पालन पनि छ, खेतीको पनि छ, अकाउन्टेन्सी पनि छ, गाडी चलाउने पनि छ, 21-22वटा चाहिँ व्यवसायको कुराहरू परिचय दिएको छ। त्यो क्लास 6कोलाई दिएर त्यस्तो पढाउने टिचर कहाँबाट पाउने हामीहरूले? अहिले नर्मल एउटा विषय पढाउने टिचर त नपाइराखेको अवस्थामा अलिकति पढेको साइन्स ब्याकग्राउन्ड राम्रो भएको अलिकति चलाख मान्छे अमेरिका र अस्ट्रेलिया दौडिन्छन्।
मैले शैक्षिक जनशक्तिको कुरा त केही बेरमा पक्कै पनि गर्छु।
ज्यू
अब तपाईँ 40 वर्षदेखि हुनुहुन्छ, परिवर्तन चाहिँ के भयो त अहिलेसम्म आइपुग्दाखेरि?
ज्यू, मेरो हिसाबले भन्ने हो भने शिक्षाको क्षेत्रमा शिक्षा नीतिको विषयमा एक सिनको पनि चेन्ज भएको छैन भन्ने हुन्छ।
भनेपछि यहाँहरूले पनि निमित्त नायकको भूमिका मात्रै निर्वाह गर्नुभयो।
हामी मात्रै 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 हामीलाई बाध्य छ नियमअनुसार। अब दुई दुईवटा मन्त्रालय अन्तर्गत हामी चल्नु परिरहेछ, शिक्षा मन्त्रालय र अर्थ मन्त्रालय। हेर्नुहोस् न, एउटा शिक्षा मन्त्रालय र अर्थ मन्त्रालय दुईवटा बाजिने कुरा हो, जहाँ कि यता गभर्मेन्ट स्कुलमा अर्थ मन्त्रालयले त्यत्रो ठुलो बजेट, सरकारी बजेट त्यहाँ प्रयोग भइरहेको छ, तर त्यसको प्रडक्ट के छ त, रिजल्ट के छ, के आइरहेको छ, हामीले देखिरहेको छौँ। त्यसलाई गुनासो गर्ने अथवा कुनै टिप्पणी गर्नुपर्ने आवश्यकतै छैन होइन। यता हामी निजी विद्यालयले जति गरिरहेका छौँ, 8000वटा स्कुलहरूले जुन किसिमले चाहिँ देशव्यापी रूपमा छौँ, हामीहरूले जति गरिरहेको छौँ त्यसको राम्रो मूल्याङ्कन पनि भएको छैन। अब हुँदाहुँदा सरकारले एउटा नीति नियम बनाउँदाखेरि निजी विद्यालयका साथीभाइहरूलाई त्यहाँ राखेर बोलाएर ल्याउनुपर्छ र यिनीहरूको पिरमर्का के छ अथवा यिनीहरूलाई के चाहिँ गर्यो भने यिनीहरूले अझ राम्रो देशको लागि सेवा गर्छ भन्ने अलिकति प्रायोरिटी दिएको भए सायद हामी यो ठाउँ भन्दाखेरि धेरै माथि गएर अझ धेरै चाहिँ राम्रो गर्न सक्थ्यौँ होला। हुन त भन्ने त गर्छ निजी विद्यालयका प्रिन्सिपलहरू सबैजना ठग, नाफाखोरी र अनेक किसिम भनेर भन्छन्, सायद सबैजना त्यस्तो होइन। म भन्दिनँ कि सबैजना हामी दुधमा धोएको मान्छेहरू छौँ निजी विद्यालय गर्ने भन्ने, नभए यो स्थिति आउँदैन थियो। अहिले एउटा भर्नाको बेलामा बच्चा तानातानको कुराहरू छ होइन, नराम्रो छ, डेफिनेटली छ, तर त्यसको छानबिन भएन कि कसले सेवा गरिरहेछ।
सेवामुखी पनि छ भन्न खोज्नु भएको।
मैले बदमास गरेको छु भने मलाई पनिसमेन्ट गर्नु पर्यो, तर मैले राम्रो काम गरेको छु भने पुरस्कार पनि त दिनु पर्यो। त्यो आँट चाहिँ सरकारले पनि त गर्नु पर्यो, किनभने पुरस्कार नीति त भएन।
दण्ड र पुरस्कारको नीति चाहिँ भएन।
बरु खालि के मात्रै भन्दैछ, ट्याक्स चाहिँ तिर, ट्याक्स चाहियो, हाम्रो बाबुराम भट्टराईज्यूको पालामा 5% जुन चाहिँ शिक्षा सेवा कर भनेर लगाइयो, आज मैले सुनिरहेको छु 1%मा जुन चाहिँ हामीले तिरेको छौँ त्यो करोडौँ होइन अरबौँ रुपियाँ जम्मा भएको छ। त्यो जुन उद्देश्यको लागि चाहिँ कलेक्सन भएको थियो त्यो पैसा एक पैसा पनि प्रयोग भएको छैन। जस्तो अहिले स्वास्थ्य क्षेत्रमा हाम्रो मन्त्रीज्यूले गगन थापाज्यूले जुन किसिमको प्रयास गरिराख्नु भएको सराहनीय छ, त्यस्तै खालको कुरो शिक्षामा गरिदिनु पर्यो, त्यस्तै खालको कुरोहरू गरिदिनु पर्यो।
छ।
हामीले निजी विद्यालयहरूले चाहिँ गभर्मेन्ट स्कुललाई कसरी सघाउन सक्छौँ, के किसिमले सघाउन सक्छौँ, हाम्रो म्यानेजमेन्टको तर्फबाट सघाउन सक्छौँ कि होइन, कुन हिसाबले सघाउन सक्छौँ भन्ने हो भने दुई चारवटा निजी विद्यालयहरू छोडेर गभर्मेन्ट स्कुलको फिजिकल फेसिलिटिज हेर्ने हो भने निजी विद्यालयको भन्दा धेरै राम्रो छ। त्यहाँ ट्रेन टिचर्सहरू छन्, धेरै एक्सपिरियन्स टिचरहरू छन्। आजकल निजी विद्यालयमा हामीले टिचर पाउन यति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ कि सबै विद्यालय अहिले हाम्रो कान्तिपुरको त्यो विज्ञापनमा हेर्नुपर्छ 10वटा 12वटा चाहिँ टिचर्स वान्टेडको आइरहेको छ।
शैक्षिक जनशक्तिको अभाव छ। हामी केही बेरमा कुराकानी गर्छौँ।
एकदमै।
अन्तिम चरणमा यहाँको शैक्षिक संस्था सँगसँगै यहाँका अरू आयामिक विषय पनि जोड्छु म शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर।
ज्यू
अन्तिम व्यापारिक विश्रामपट्टि जाउँ। मसँग किरण प्रधानजी हुनुहुन्छ, होली गार्डन बोर्डिङ हाई स्कुलका संस्थापक प्रिन्सिपल। अब 11 र 12 कक्षासम्म अनिवार्य छ, त्यो तहसम्मको अध्ययन अध्यापन पनि हुँदैछ यो स्कुलमा। केही बेरमा म अन्तिम चरणको कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम चरणको कुराकानी लिएर आइपुगेँ म एजुकेसन टकमा। मसँग होली गार्डन बोर्डिङ हाई स्कुलका संस्थापक प्रिन्सिपल किरण प्रधान हुनुहुन्छ। 40 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका व्यक्तित्व, जीवन नै शिक्षा क्षेत्रमा समर्पित छ। लगभग हामी अन्तिम अन्तिम क्रमको यो कुराकानीपट्टि छौँ। 4 मिनटको समय लगभग मसँग छ। अघि यहाँले शैक्षिक जनशक्तिको कुरो बडो जोरदारले उठाउनु भएको छ।
ज्यू ज्यू
पछिल्लो समयमा हो साँच्चीकै शिक्षा क्षेत्रमा हामीले उपयुक्त शैक्षिक जनशक्ति नपाइरहेको देख्छौँ।
ज्यू।
यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ विद्यालयलाई?
अहिले भन्ने हो भने त दुःख लाग्छ यो कुरो सुन्दाखेरि, प्यारेन्ट्सहरू सायद मन दुखाउनु होला, किनभने टिचर्सहरू धेरै फेरियो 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 भनेर चाहिँ हर स्कुलमा कम्प्लेन छ त्यो। अहिलेको सिचुएसन के छ भन्दाखेरि आइएससी अथवा बिएससी सक्ने बित्तिकै अथवा बिएस अथवा बिकम सक्ने बित्तिकै सम्पूर्ण त्यो लेभलको यङ्स्टरहरू चाहिँ विदेशकै सपना देखिहाल्छन्, किनभने नेपालमा कुनै पनि अप्सन छैन त्यस्तो। र बाउआमाले पनि यो ठाउँमा के गर्छौ तिमीले, बरु जाऊ विदेशमा गएर केही कमाएर आऊ भन्ने खालको सोच अथवा नाम पनि कमाऊ दाम पनि कमाऊ भन्ने खालको भएकोले भए पनि जाऊ भन्ने खालको हिसाबले बरु उनीहरू दुःख गर्न यहाँ बस्न तयार छन्, तर ती नानीहरूलाई बाहिर पठाउने रहर गर्छन्।
संसार हेर्नका लागि भए पनि जाऊ भनेर पठाइदिनु।
त्यसले गर्दाखेरि पनि धेरैजना चाहिँ बाहिर गएका छन्। र अहिले नेपालमा भन्ने हो भने लङ टर्म गर्ने अलिकति सस्टेन भएर बस्ने खालको टिचर एज अ टिचरै हुन्छु भनेर गर्ने छैन। अब सरकारले हुन त तलब बढाएको छ, सरकारी तलब, निजी विद्यालयले पनि त्यही देऊ भन्छ, यतापट्टि चाहिँ तलब बढाऊ भन्छ, उतापट्टि चाहिँ फिस बढाइस् भने तिमीहरूलाई पनिसमेन्ट गर्छु भनेर भन्छ। कसरी सामञ्जस्य हुन्छ? गोरु के हलो अड्काएर चाहिँ गोरु पिट्ने खालको।
यो यहाँले यो प्रसङ्ग उठाइरहँदाखेरि शैक्षिक क्षेत्रलाई, शिक्षा क्षेत्रलाई मर्यादित किन बनाउन सकिएन?
जो जो नीति नै हो, सरकारी नीति नै हो, अरू केही होइन।
यति नै हो।
हजुर,
हाम्रोमा त केही काम लागेन भने शिक्षण पेसामा लाग्ने भन्ने सोच छ नि, होइन?
अब एक प्रकारले त्यो भनिन्छ, तर वास्तवमा त्यो त होइन नि। कहीँ काम नलागेर चाहिँ त्यहाँ शिक्षा क्षेत्रमा आउने र शिक्षक भनेको त अन्ध्यारोबाट उज्यालोमा पठाउने व्यक्ति हो, जसले चाहिँ हर कुरो जिन्दगीको हर कुरो थाहा पाएको हुनुपर्छ र बच्चालाई चाहिँ उसलाई इन्लाइटनमेन्ट गराउन सक्नुपर्छ नि त। तर यहाँ त अब केही काम लागेन भने त वर्ष भइसकेपछि आएर टिचर हुने हो र त्यो नै नीति गलत भयो, त्यो सोच नै गलत भयो।
अन्त्यमा छौँ, 2 मिनट समय बाँकी छ।
ज्यू
यहाँ सङ्गीत क्षेत्रको पनि एकदमै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, आदरणीय सङ्गीतकार पनि, गायक पनि।
ज्यू ज्यू
यहाँका धेरै गीत सङ्गीत सुपरहिट छन्, कालजयी अजर अमर छन्।
ज्यू ज्यू
विद्यालयमा यहाँले सङ्गीत शिक्षालाई पनि प्राथमिकता दिनुभएको छ।
ज्यू।
सङ्गीत शिक्षा
एसएलसीमा ज्यू एक विषय नै मैले सङ्गीत राखेको छु। हुन त कतिजनाले भन्छ गाइनेको स्कुलमा सङ्गीत नराखेर के राख्छौ भनेर पनि मलाई ठट्याउने पनि गर्छन्, तर त्यो चाहिँ कस्तो भन्दाखेरि सङ्गीत भनेको भगवान्लाई भेट्ने एउटा चाहिँ राम्रो सोर्स हो, आनन्द पाउने भनेर पेरेन्ट्सहरू कन्भिन्स छन्। र सङ्गीतले मान्छेलाई बन्दुक बोकाउँदैन, बरु गिटार बोकेर हिँड्छ तर बन्दुक बोक्दैन, भनेको अर्थ हिंसा हुँदैन। हाम्रो बुद्धको देश हो, यो कुरोलाई मैले फलो गर्न खोजेको हो। अघि
स्कोप कस्तो छ? विद्यार्थीहरूको रुचि के पाउनुहुन्छ?
एकदम एकदमै एकदमै पोजिटिभ नै छन्। आजसम्मको मैले देखेकोमा सङ्गीत सिकेर उनीहरूले केही जीवनको क्षणहरूलाई खुसी बनाउनमा त्यसलाई प्रयोग गर्न सक्छन्। अरू केही गर्न नसके पनि दुःख भएको बेलामा, किनभने हामी दुःखको बेलामा पनि गीतै गाउँछौँ, सुखको बेलामा गीतै गाउँछौँ, रमाइलो गर्नु गीतै गाउँछौँ, होइन? भनेको अर्थ त्यो सङ्गीतले चाहिँ एकदम राम्रो ठाउँ जिन्दगीमा ओगट्छ भनेर नै मैले यो कोसिस गरेको हो अघि। अनि फेरि सङ्गीत भन्ने कुरो यो शिक्षासँग एकदमै सम्बन्धित छ। नर्सरीमा गीत गाउनु पाठ सिकाउँदाखेरि नि A for apple, B for ball भनेर साङ्गीतिक रूपमा राइममै गर्छौँ नि त।
अन्योन्याश्रित सम्बन्धै छ। राइममै गयो।
पढ्दाखेरि म्याथमेटिक्समा 1 2 3 4 गर्दाखेरि पनि काउन्टै गरेर गर्ने 1 2 3 4 सबै एकदम मेलोडियस म्युजिकल रिदमिक छ नि। त्यसले गर्दाखेरि यो एकदम अनुशासित सम्बन्ध छ यसको चाहिँ।
त्यसकारण सङ्गीतलाई पनि निरन्तरता दिनुभएको छ।
ज्यू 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 एकदम
हस्, यहाँको अमूल्य समय लिए यहाँको विद्यालय शिक्षालय Holy Garden boarding high school Balaju काठमाडौँको शैक्षिक उन्नयनको कामना गर्छु।
ज्यू।
यहाँको व्यक्तिगत सामाजिक सम्पूर्ण उन्नयनको कामना गर्छु। समय दिनुभएकोमा यहाँप्रति आभारी छु म।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि, कान्तिपुर परिवारलाई।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टी। आजका मेरा अतिथि 40 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व किरण प्रधानज्यूसँगको यो कुराकानी मैले यहीँ टुङ्ग्याएँ। उहाँका अनुभवलाई आज विशेष गरी मैले कार्यक्रममा सेयर गरेँ। यहाँलाई पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको निम्ति आग्रह गरेँ मैले। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्नुहोला। नवराजीलाई धन्यवाद दिँदै एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।